असम्भव चाहिँ पाइप ठाउँमा छैन।
ए
एकछिन हो।
ए गयो गयो गयो, बानेकै छैन।
टुचन भनेर मानिन्छ कि यो पुरानो चाहिँ यहाँ छ, अहिले मनभरिको लागि आएको, यही टुचनको लागि दिनुभएको थियो। त्यही भएर हामीले चाहिँ मायाको चिनो हो उहाँहरूको होइन।
महानुभावहरू, म चाहिँ टुचनमा फेरि पनि तपाईँलाई भिडियो देखाएँ। आज पनि जाँदैछु र आज चाहिँ यस्तो तातो घाम छ नि त, त्यस कारणले गर्दाखेरि मैले यसरी यहाँ आइसक्रिम लिएर उहाँ हाम्रो काम गर्ने 13 जना चाहिँ दाजुभाइहरूलाई यहाँनिर लिएर आएको छु। यस्तो तातो घाममा काम गरिरहँदाखेरि यसो चिसो खाएर एनर्जी बढाएर अलिकति उहाँहरूलाई पनि हौसला होस् भनेर चाहिँ मैले यहाँनिर लिएर आएको छु। तर निकै उकालो हिँड्नुपर्छ, त्यस कारणले गर्दाखेरि अलिक गाह्रै पर्छ। केही समय पछाडि म माथि पुग्छु र त्यहाँ पनि के काम हुँदै रहेछ, कसरी काम गर्दै हुनुहुँदो रहेछ भनेर चाहिँ तपाईँलाई भिडियो देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडियालाई तपाईँहरूको सबैको माया साथ छँदैछ, कहिले पनि यसरी साथ नछोड्नु होला, साथ दिइरहनु होला भन्दै म चाहिँ तपाईँहरूलाई लाँदैछु टुचनतर्फ। ल बाइक त यहाँसम्म आउँदो रहेछ, हिँड्न चाहिँ निकै गाह्रो गाह्रै पर्छ। यहाँ त सम्म छ, अलिकति माथिबाट चाहिँ उकालो छ, उकालोमा जाँदैछु म। ल यसरी यो धमिलो पानी चाहिँ कहाँको आयो भन्नु होला। यो चाहिँ हाम्रो माथि हो पानी झार्नु भएको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यो खोलामा छोड्नु भएको छ कोकाको पानी। पाइपमा मात्रै सानो देख्ने हो होइन, खासमा पानी त यत्रो बग्दो रहेछ नि त नि। एउटा पाइपको पानी जुन तपाईँहरूले देख्नुहुन्छ, हामीले तपाईँहरूलाई देखाउँछौँ, त्यो पाइपको पानी चाहिँ खोलामा बग्दा चाहिँ यत्रो बग्छ। ल र म जाँदैछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हिँड्दा चाहिँ सास हुन्छ होइन, तर पनि हिँडिरहेको छु। यहाँनिर अगाडि यसरी भारी बोकेर आउनु भएको छ यहाँको स्थानीयहरू। यसै गरेर म उकालोतर्फ जाँदैछु। हाम्रो कोकाको पानी चाहिँ यसरी यहाँनिर बगिरहेको छ। ल गाह्रो छ हिँड्न, यति मात्रै अझै राम्रो छ माथि। अन्त खोलै खोला जानुपर्छ, खोलाबाट फेरि उकालो चढ्नुपर्छ, अनि मात्रै हामी उहाँहरूलाई भेट्छौँ। साथीहरू, दर्शक महानुभावहरू होइन। ल जाँदैछु है म चाहिँ। यति हिँडेँ त्यहाँ पसिना आयो यहाँ चाहिँ। र आज चाहिँ हाम्रो समला नाना र कमला नानाले हाम्रो टिमलाई चाहिँ सहयोगदाताहरूले पठाउनु भएको छ सहयोग, त्यो सहयोग चाहिँ खाना खुवाउँदै हुनुहुन्छ र उहाँहरूले पनि बोलाउनु भएको छ विशेष गरेर, त्यही भएर म आएको छु। र सबैभन्दा पहिला चाहिँ ल यतापट्टि चाहिँ हाम्रो उहाँहरूको डेरा टुचन टोली हुनुहुन्छ है। सबैजनालाई गुड मर्निङ, नमस्कार, हेलो, हजुर हजुर, म माथि गएर आउँछु, उनीहरूलाई चिसो क्या, चिसो लगेर आउँछु म। ल ल बस्नु है, म त गएँ उकालोतिर। ल यसरी चाहिँ यो डाँडै डाँडै हिँड्नुपर्छ है, यसरी डाँडै डाँडा डाँडैको डाँडैमा मेला लागेछ भन्ने गीत सुन्नुभयो होला नि होइन, यस्तो डाँडा छ। ल गले आइसकेको छु म र उहाँहरूलाई यस्तो घाममा काम गरिरहनु भएको छ, त्यस कारण चिसो ल्याइदिएको छु। हेलो, चिसो ए के भन्छ यसलाई, आइसक्रिम।
चिसो होइन हौ, आइसक्रिम खै ल यहाँ आऊ त ल।
तिमीले डरायो भने जिम्मा दे। ल
एउटा
ल उहाँले दिनुहुन्छ नि, दिनु न तपाईँले, पक्रिँदा हो त्यसरी हुँदैहाल्छ नि।
ल होइन हो र, ल लिनु।
ल
कता उल्टो भयो होला है। ल ओके, thank you.
धन्यवाद तपाईँलाई।
लिनुहोस्।
आउनु भाइ।
धन्यवाद तपाईँलाई।
एनर्जी के अरे खाएर अलिकति काम गर्ने जोस जागर ल। अझै काम गर्नु तातो घाममा भए पनि। ल यतापट्टि पनि हुनुहुन्छ को? ओइ यता लिनुहोस् दाजु हजुरलाई पनि।
यता यता
ए मलाई ल्याएन पुग्छ।
ल
पुगिहाल्छ नि, पुगेन भने फेरि किनेर खाउँला। ल दाजु लिनुहोस्, सरप्राइज है यो चाहिँ।
ल धन्यवाद हजुरको धेरै भ्युज आओस्।
सरप्राइज, यो चाहिँ सरप्राइज। लिनुहोस् दाजु हजुरलाई।
धन्यवाद।
ल
ओइ के
ल हाम्रो सागरजी छिटो आउनु है, सरप्राइज
ल छिटो आऊ।
धन्यवाद। तिर्खा लागेको बेलामा मिठो लाग्छ यार।
तपाईँहरूलाई तिर्खा लागेको बेला मिठो हुन्छ नि। ल दुईजना अर्को वैशाखमा
वैशाखमा बिहे खाने पाम दिइरहेको
उयो दिनु न मलाई नि,
ज्वाइँ जन्मेको छैन अरे हौ अहिले।
अर्को यहाँ अरू को को जना बाँकी छ अब?
अरू त तिनजना तलै छन्।
अनि ड्याडी जम्मा चारजना,
होइन दुईजना, एकजना ऊ पारी पानी खोज्नु पठाएको छु।
चारजना,
चारजना जम्मा चारजना हुनुहुन्छ।
साहिल दाई, गणेश भाइ अनि ड्याडी अनि अर्को त्यो
भोक मेटिको नि यसले भए।
अन्त भरे खाना पाक कतिखेर पाक्छ होइन? लिनुहोस् तपाईँले
धन्यवाद।
यस्तो गर्मीमा होइन, लिनुहोस्। हाम्रो सुधर्ने उहाँको चाहिँ नाम थाहा छ मलाई।
सुदन सुदन ल मैले लिएँ यो चाहिँ
ल तपाईँले लिने एउटा, अर्को चाहिँ कति छ तल? चारजना पुग्छ।
चारजना ठिक्क।
ल अनि ठिक गनेर ल्याइछु के हो मैले।
को नि त नि गनेर ल्यायो होला नि।
ल यसै गरेर
ल मुरी मुरी धन्यवाद।
मुरी मुरी मात्रै।
भोकले आँखा निक्लिन आँटेको होला।
अघि नै सागर भाइले भनिसक्यो।
ऊ भाइ
ए ए ए हो ल ल
आफू त डर लाग्छ भिरमा त
वीर मानवको त आशीर्वाद लाग्नु पर्यो नि त नि। ल काम गर्दै हुनुहुन्छ है। ल यसरी यहाँनिर
बोतल यसको ढक्कन कहाँ पऱ्यो?
ल
बोतल एकदम दुःख छ है नचाल्नु
तिर्खा मेट्यो नि सबैजनाको।
एकदम।
ए
एकदम हामी भोक लागिरहेको थियो, ठ्याक्क ल्याइदिनु भएछ।
तिर्खा पनि भोक पनि सबै मेट्यो।
कुखुरा जान्छ पचिहाल्छ नि, यहाँ काम गर्नु पर्यो नि त अब।
होइन रात चाहिँ जान्छ, ग्यास्ट्रिक चाहिँ बढ्यो कि। ऊ ग्यास्ट्रिकवाला कता गयो?
ल
क्या कर दिया यार।
यतिखेर चाहिँ काम गर्नु हावा पनि अलिक शीतल शीतलै हुने रहेछ होइन। हावा पनि अब घाम
Hello my friend, coming coming.
को। ल है यहाँनिर हाम्रो दाताले दिएको खदा चाहिँ उहाँहरूले यहाँनिर उहाँहरूले गरेको सामान चाहिँ पाइपमा पठाउँदै हुनुहुन्छ, किनभने पछाडि पाइपमा रहिरहन्छ नि त, त्यस कारणले गर्दाखेरि पनि र पारिपट्टि उता पठाउँदाखेरि राम्रो पनि देखिन्छ नि त।
चिनो चिनो ल हामी झुन्डाइँदैछौँ हाम्रो किचनमा। ल
ल उहाँहरूलाई सम्मान गरेको खदा चाहिँ उता पठाइदिँदै हुनुहुन्छ, सबैजनाले यसरी पठाइदिँदै हुनुहुन्छ। यहाँ त मलाई नि सम्मान गर्नु भएको छ। ओहो मेरो क्यामेरालाई सेल्यो। ल यो पनि पठाइदिनु एकछिन।
भइहाल्यो नि, ल आफूले बाँध्नु
होइन, तिन चार घाउ बाँध्नु न
धेरै दुई गाउँको फरक मान
ठ्याक्क बिचमा।
ए ल ल
ओहो मलाई
यो त नि धेरै लाग्छ नि यो फुलिनु।
यो 4-5 वर्ष
4-5 वर्ष। ल
दुईटा दुईटा छोडेर बाँध्नु।
एउटा छोड्ने अर्को बाँध्ने गर्नु।
ल हरे
हामी यो 13 जनाकै भए चाहिँ दामी हुन्छ।
अन्त नि खोइ नि अरू
13वटा देखिन्छ नि त।
अरे खोइ यो मुयाङ
तिनटालाई पछाडि उता बाँध्नु लाउनु।
खोइ उता के गर्छ एकजना
ल है नयाँ सिस्टम के भयो?
लाइन बाँध्नु परेको न
एउटा छोडे एउटा बानेको क्या,
एउटा छोरी सुरत आएको थियो त खोइ।
एउटा छोडे एउटा बाने।
छोडेर यता फर्केर बाँध्नु न।
मेरो दुईटा छ यहाँनिर खोइ।
ल दामी हुने भयो अब चाहिँ।
तपाईँ
ल ल ल
ल ल गयो गयो तान्यो भनेर ल गयो। फेरि फेरि कस्तो राम्रो अब चाहिँ। ल के लाउँदैछ फेरि? पुरै रातै रातो र सबैको रातो रहेछ, खदा त सबको रातो रहेछ। ल
ल यो पनि हुन्छ अलिकति छ नि।
ए सेतो रहेछ। ल बिचमा मिक्स यो चाहिँ।
आए पोलेर पो त कतिवटा भयो, कतिवटा गनौँ त यो?
त्यो चाहिँ बिचमा हाल्नु।
एउटा दुईटा तिनटा।
तिनवटा हुँदैछ योसँग।
तिनवटा चार छवटा अहिले हो, छवटा।
त्यहाँ छ उषा दिएको छ।
सागर ल्याउन त ठिकै छ बिचमा अहिले।
ल पाइपलाई दोस्रो कोका पाइपलाई चाहिँ चढाइ पठाइदिनु भयो। ल
सागर दुईवटा छ नि त्यहाँ। कतिवटा छ? कतिवटा छ?
खै भिडियोमा तिमी पनि लगाइदिन्छु, तिमी बाँधिदेऊ न,
चारवटा। चारवटा छ भने यसको बिचमा लगाइदिन्छु म सेतो।
चाहिँ दिनुभयो, एउटा चाहिँ घरमा चिनो लाने हो,
हजुर, एउटा चाहिँ यसो घरमा राखिरहेको चिनोको लागि।
चिनोको लागि एउटा चाहिँ यहाँनिर याद हुन्छ होइन, एउटा चाहिँ पाइपलाई पठाइदिनु भयो, त्यो पनि याद हुन्छ यहाँ आयो भने होइन सट्ट।
हजुर, याद हुन्छ नि यहाँ। हजुर,
ल उहाँ सबैजनाले खदा बाँधिँदै हुनुहुन्छ है यहाँनिर।
सब उडाउँदैछ।
खदा उडाए तपाईँको सबै। ल के गर्छन् यहाँ फिनिसिङ चलिरहेको।
यहाँ बाँध्नु न तिमी।
ल
उयो हाम्रो दाइले बाँधेको। ल
हावाले सबै उयो गरिहालेको छ
ल यो अब चाहिँ नानाहरूले सामान गरेको खदा यहाँनिर
तपाईँलाई बगुवा खोलाको टुचन, बगुवा खोला नचिन्नेलाई गोर्किलाको टुचन भनेर चिन्छ होला।
के कस्तो छ?
गोर्किलाको टुचन
खदालाको।
नछुटोस् है कहिले पनि यो हाम्रो कोकाको पानी सधैँ सधैँ यो हाम्रो पानी झोलामा खाइरहनु होस्, बाटोमा बाधा अवरोधहरू नआओस्।
यस
सधैँभरि अब हाम्रो चिनोहरू यता याद हुन्छ।
हाम्रो चिनोहरू
चारवटा भयो।
चाँडो भयो। ओहो जोडी नम्बर परेछु म।
अझै यहाँ कतिवटा छ?
1 2 3 4। ओहो ल
यहाँ छ।
चार पनि सबैभन्दा अगाडि बोले भाइको,
ल मैले बाँड्ने भाइको
कसको सबभन्दा
कन्ने के रोग हो?
त्यसपछि मेरो छ नि फेरि।
हो
कन्ने कन्नेको बिचमा कन्ने कन्ने छौ।
त्यसपछि कन्याको छ नि फेरि।
त्यसपछि मेरो पर्यो।
त्यसपछि कसको छ?
त्यहाँदेखि चाहिँ सागर दाइको छ।
छ बाँकी नै छ।
बाँकी नै छ। ल ल ल ल ल ल ल भयो।
बाँध्दै ल किचनमा खदा। ल
केटाले छक्क पारेर हेर्दा के चलाउँदैछ के भयो?
अब जान्छ बिस्तारै।
तान्यो
अघि सबै छेल।
तान्यो
ल तान्यो तान्यो।
यो त आएछ
ल फेरि त्यहाँ अड्क्यो नि त ऊ तल हेर्नु त ऊ।
हामी पनि बाँध्नु पायो भनेर।
मुनिले बाँध्दा पनि अड्किहाल्छ कि हावाले उडाएर। मुनि त छ नि।
लामो बाटो छोड न भाइ, एउटा सोझो एउटा लामो बनाऊ न,
ताप्ने हावाले
राम्रो सोझो गरेर बाँध्छ।
यहाँ पनि बटारियो हो।
आफै खुल्छ क्या भरे, फेरि यताबाट हावा खुल्छ,
मैले बाँधेको त हेर न
किन खोल्छ
हावाले बटारिन्छ न, यताबाट आएपछि खुल्छ क्या, म त भइलाउँछ।
यहाँ बाँधेको नि
लामो बनाइदिनु भएको होला क्या, बनाइदिनु लामो बनाए पनि उयो भएछ क्या,
हुँदैन हौ।
बटारिहाल्छ। जे भए पनि
हेर त एउटा लिन यहाँ यार, थामो न यार।
सबै तपाईँहरूले चाहिँ पन्जा लगाएर काम गर्नुपर्ने देखिन्छ जस्तो।
ल ल ल ल ल
तान्यो
पठायो।
जाँदैन अब।
गयो गयो
तान्यो।
गयो गयो।
हमारा जुत्ता
किन आयो ऊपर?
हमारा जुत्ता।
एक पाइप है, लु ले लु न यार रस्सी।
पर पुग्यो
जोड्ने ठाउँ त भयो त। अब त अड्काएर राख्नु पर्छ होला, अनि लामो जोडेर फेरि।
होइन।
जाँदैछ जाँदैछ।
होइन त यहाँ ऊ फर्टिलाइजर फसाउँदा भएको जस्तो छ केटा। फर्टिलाइजर फसाइहाल्नुपर्छ क्या।
छोडौँ।
छोड्नु छोड्नु भाग्दैन।
अड्क्यो रहेछ यो।
हेर्दिने म पर भएर
कोकाको चाहिँ सबैभन्दा लामो टुचन भनेर मानिन्छ कि यो पुरानो चाहिँ यहाँ छ। अहिले मेमोरीको लागि राखेको, अहिले टुचनको काम भइरहेछ। हाम्रो दाताहरूले दिनुभएको, सम्मान गर्नुभएको यो ध्वजा चाहिँ हामीले यहाँ चाहिँ यहाँ लाएर पठाइदिइरहेको छौँ।
पार्टनरै हराए। हावाले कहाँ कहाँ पुऱ्याउँछ पुरा। पार्टनर हरायो।
हामीले गल्ती त गरेनौँ होला, त्यही पनि दाताहरूले दिनुभएको, सम्मान गर्नुभएको हामी यो टुचनमा लाएर चाहिँ यसरी सजाउँदैछौँ है। हामीले चाहिँ यो चाहिँ मेमोरीको लागि पछि म मायाको चिनो हो यो।
मायाको चिनो, हामीले सम्मान गरेको साइडलाई। मेरो त पार्टनरै हराए।
यही टुचनको लागि दिनुभएको थियो, त्यही भएर हामीले चाहिँ मायाको चिनो हो उहाँहरूको होइन। त्यही पनि यो पछि बिचमा पुग्छ होला, खोलाको बिचमा।
तिनीहरू गएको छैन अझसम्म।
पार्टनर नै हराइछि क्या कराइछि।
यो भिडियो चाहिँ म 2 वर्षपछि लाउँछु ल।
ए
उयो कोटेश्वर लाउने र
लाउने
माछा।
बढेर गएन नि फेरि।
लाइफ छैन होला।
यो चाहिँ कोका पार्टीको सबै।
यसै गरेर उहाँहरूले यहाँनिर काम गर्दै हुनुहुन्छ। र ल भाइले चाहिँ यहाँनिर बसेर हेर्दै हुनुहुन्छ। भनेपछि यहाँनिर तपाईँ चाहिँ कराउने काम हो यता र उताको?
हजुर
यता गयो भने चाहिँ उता पनि कराइदिनु पऱ्यो होइन?
हजुर,
यहाँबाट के अरे बोल्यो भने चाहिँ अहिले सुनिने रहेछ होइन?
यहाँबाट चाहिँ सुनिन्छ, अलिक त्यहाँबाट चाहिँ सुनिँदैन।
ए त्यहाँबाट चाहिँ सुनिँदैन भनेपछि यहाँदेखि त अलिक पर पनि भयो, फेरि अलिक खोल्सा खोल्सा टाइपको छ नि त होइन?
हावाले गर्दा पनि कति
फेरि हावाले गर्दा पनि होइन? ल हाम्रो सानो फुच्चे भाइ चाहिँ यहाँनिर बसेर कराउँदै हुनुहुन्छ। अनि तपाईँले कराएको सुन्नुहुन्छ?
यहाँबाट चाहिँ सुनिन्छ।
सुनिन्छ है। ल पाइप पाइप पुगिसकेको छ, अघि यतापट्टि थियो वारी थियो, यहाँ पुगिसकेको अवस्था छ पाइप। अनि त्यो हावाले त डोरीले त सुन्ने मास्टरले त तान्दै रहेछ त नि, आधी जति त हावाले तान्दै होला। तर अब चाहिँ पुग्न पुग्न आँटेको हो कि के हो?
आधी चाहिँ भयो कि
हो र? यता हेर्दा मात्रै त्यस्तो देखेको हो?
उताबाट हेर्दा धेरै टाढो देखिन्छ,
ए उताबाट हेर्दा फेरि टाढै देखिन्छ।
यहाँबाट हेर्दा
यहाँबाट हेर्दा नजिकै जस्तो देखिन्छ होइन? पुगेको हो कि जस्तो, तर निकै टाढो छ।
टाढै छ।
ल तल तल पुगिसक्यो। ल जाँदैछ पाइप है।
हजुर,
यसरी चाहिँ पाइप जाँदैछ। तपाईँ लडा हावाले उडाउला नि तपाईँलाई,
लडाउँदैन, राखिहाल्नु।
लडाउँदैन? ल यसै गरेर उता उता लाँदै हुन्छ पाइप चाहिँ, यहाँदेखि जाँदैछ। हाम्रो भाइको नाम चाहिँ भनिदिनु त?
सञ्जीव राई
सञ्जित राई। तपाईँ चाहिँ उता जुपाखीतिरको हो? जुपाखी हो तपाईँको घर चाहिँ?
यहीँ बाउकै हो।
ए बगुवै हो?
हजुर।
ए ल बगुवै रहेछ। ल भारी आधा जति पुगिसकेको छ। तल पनि हाम्रो भान्सा, तल किचन घर। यसै गरेर पाइप यसरी जाँदैछ। मास्तिर चाहिँ लगाइदिनु भएको छ रातो फेटा। ल गयो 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 गयो, तान्यो भन्ने हुन्छ। ल तान्यो तान्यो, डोरी तान्यो। ल पाइल पुगिसकेको अवस्था छ। अलिअलि अलिको देख्न सक्छु तपाईँले।
राम्रो रातो यहाँनिर फेटा लगाइदिनु भएको छ, सम्मान गरेको तल पुग्दैछ। यहाँदेखि कराउनु पर्छ। ल गयो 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 गयो, ऊ पर पुगेछ हाम्रो तिरिमिरी जाली रुमाल।
दाताहरूको पनि चिनो, हाम्रो पनि चिनो।
दाताहरूले तपाईँहरूलाई सम्मान गर्नुभएको, तपाईँहरूको सम्मान यहाँ पाइपलाई कोकाटुलाई होइन। ल अब चाहिँ हाम्रो काम पनि सकिन सकिन लागेको छ, किनभने यो लामो टुचन भएको कारणले गर्दाखेरि सुरुदेखि अन्तिमसम्म नै भिडियोहरू बनाऊँ भनेर चाहिँ म यहाँनिर लागिरहेको छु। अब हाम्रो यहाँनिर काम अब फिनिसिङ हुन हुन लागेको छ। अब यस पछाडि चाहिँ म केही समय पछाडि फेरि अर्को टुचनतिर मात्रै आउँछु होला। ल लगभग अब चाहिँ हाम्रो यहाँनिर यो टुचन पारी पुग्नको लागि अब भोलिसम्म मात्रै, भोलिसम्म पुग्छ यो टुचन, पाइप पुग्छ नि,
पुग्छ।
बिहानभरिसम्म पुग्छ।
एक त अलिकति असम्भव चाहिँ पाइप ठाउँमा छैन।
बिहानभरिसम्म पुगिन्छ। ए अँ ए गयो गयो गयो, बाँधेकै छैन।
एकछिन हो, पाइप भयो भने पुग्छ, पाइप तलबाट बोक्नु पर्ने हुन्छ।
यहाँको पाइप सबै सिद्धिसक्यो।
सब
भोलि चाहिँ दह्रो बोकेको हुन्छ पाइप।
भोलि चाहिँ पाइप दह्रो बोकाइ हुन्छ। पाइप कहाँबाट आउँदैछ?
माथि कटहरीमा झारेको छ,
पाइप त कटरेबाट
ए कटहरीमा झार्नु, किन कटहरीमा झार्नु भएको त अनि?
त्यो अस्ति झारेको थियो।
अस्ति झारेको
अस्ति झारेको त्यहाँ उब्रिएको हो? ए
हेलो,
यसरी चाहिँ अब यहाँनिर उहाँहरूको काम अब फिनिसिङ अन्त्य अन्त्य हुन लागिसकेको छ।
यो काममा नि हौ अब।
अब यहाँनिर 3 माला 3 पिस छ माथिसम्म, यो माथिसम्म सिद्ध्याएपछि चाहिँ सबैको छुट्टी हुनेछ। यसरी माथिसम्म छ। ल सबैभन्दा कम बोल्ने चाहिँ हाम्रो उहाँ, के अरे उहाँको नाम पुत्र, पुत्र हो उहाँको नाम, पुत्र भक्त, सबैभन्दा कम बोल्ने। अहिलेसम्म उहाँको आवाज चाहिँ सुनेको छुइनँ मैले। काम मात्रै खुरु खुरु गरिरहने सबैभन्दा कम बोल्ने हुनुहुन्छ उहाँ मात्रै हाम्रो दाजु पुत्र भक्त राई हुनुहुन्छ होइन? राई। अरू त सबै अहिले त सबै ठिक ठिकै भइसक्यो सबैजना।
सागरको माइला दाइ हो,
ए सागर उहाँ तपाईँको? ए माइला दाई, ए ल घर घरको दुई दुई भाइ तिन तिन भाइ पो हुनुहुँदो रहेछ त। ल
सागर सैला सुदन भाइ छ नि हाम्रो, सुदन भाइ कान्छा, तिन भाइ।
अँ ए उहाँहरू तिन भाइ एकै घरको? ओहो,
एउटै घर भन्दा अब आफ्नो व्यवहारले अलग अलग छन्।
अलग अलग भए पनि एउटै घरको, एउटै आमाको बाउको छोराछोरी। ल गुड, तिन भाइ र तिन भाइ हुनुहुँदो रहेछ। ल यतापट्टि हाम्रो चार भाइ, अरूहरू चाहिँ फाल्टो फाल्टै।
छोड्यो
ल
म पनि 11 भाइ बनाउनु पऱ्यो भन्दैछ।
ए गान्डु
भन्नु त मन थियो तर म बोलिनँ।
छोड्यो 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 छोड्यो। उता
छोड्यो।
आउ त्यहाँ हिर्काउन
रेडियो कान्तिपुरमा रोक्नु त
ल
बाँध्नु माथि लक लाउनु। अब
लास्ट यो
लास्ट यो भन्नाले
टाइम अफ।
टाइम अफ भइसक्यो।
त्यहाँ डोरी अमर दाजु समातेको डोरी दह्रो दह्रो डोरी ल्याएर त कसमै बर्ड लाउनुपर्छ होला।
ल ल टाइम अफ भइसकेको छ। ल यहाँनिर अब काम अन्त्यम अन्त्यम भइसकेको छ।
राख्नु होला, अलि अगाडि लगेर,
माथि लगाइदिनु
यसरी उहाँनिर झन्डाउनु भएको छ।
अलि अगाडि झर न,
कतिवटा छ हाम्रो खोदा त्यहाँ?
छोड्नुपर्छ हौ।
यतानिर काम
लु बाँधे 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 बाँधे
बाँध्यो।
सकिसक्यो।
बाँधे हो।
र हाम्रो बलबहादुर सर यो आज सक्नु नहुने रहेछ होइन, टाइम अफ भएछ भनेपछि कहिलेसम्म सक्नुहुन्छ यो टुचनको पाइपहरू?
सकिँदैन आज, यो भोलि एक दिन लाग्छ,
भोलि लाग्छ।
बिहानै सकिन्छ होला, सकिन्थ्यो होला, पाइपको
हजुर,
तर पाइप
अभावले
ए पाइपको अभाव।
नभएर अलिक पाइप लिनु जानुपर्ने कटहरे।
र भोलि चाहिँ बिहानै सकिन्छ
बिहान सकिँदैन। बिहान त पाइप ओसार्नै लाग्छ,
भनेपछि अहिले चाहिँ कति पिस गइसक्यो?
लगभग आधी पुग्न आँट्यो,
आधी पिस चाहिँ कति माला गइसक्यो?
पिस यो पिस जान आँट्यो होला। अब उताबाट 10 पिस लिएको भने चाहिँ अब यति माला चाहिँ यहाँको 3 पिस हालिसक्यो है, यहाँनिर तानेको पाइपहरू त्यही 18 17-18 पिस लाग्छ।
3 पिस हालिसक्यो। 17-18 पिस अझै लाग्छ।
हजुर,
यहाँ चाहिँ कति छ?
यहाँ चाहिँ कतिवटा छ? 3 माला 9वटा जति होला।
4 9वटा। अब अझै 18 17 18 यति नै चाहियो भने चाहिँ अब पुग्छ होला होइन?
अब यति यो तिनवटा गर्दा
भनेपछि यो कति अघि भन्दै हुन्थ्यो 300 मिटर छ यो लामो?
यो 280 90 त्यस्तो, 300 त छैन,
300 छैन भनेपछि यो भनौँ न माथिल्लो जति नै हो कि कति छ?
होइन
फर्स्ट कोका जति नै हो?
छैन छैन, माथिल्लो लगभग 300 जस्तो होला, यो 320 त्यस्तो 20-25 मिटर फरक छ।
ए 20-25 मिटर फरक छ।
यो टुचन तान्ने ठाउँ नभएर अलिकति त्यसलाई चाहिँ अगाडि सारिएको छ। त्यही नि यो दूरी त त्यो रुखबाट हेऱ्यो भने चाहिँ फेरि यो रुख सरेको देखिन्छ, तर यसको रुखमा त्यसको एउटै यो छ नि त,
ए यो अलिकति तल्लो र माथिल्लो कोका अलिकति फरक छ है।
फरक छ।
भनेपछि लगभग यो एकदम लामो टुचन भयो। तपाईँहरूले सुरुदेखि कति दिन लाग्यो यो टुचन? आजसम्म कति दिन भयो तपाईँहरूले सुरु गर्नुभएको?
यो 2 दिन त भयो।
2 दिन भयो र? डोरी तान्नु पनि लाग्यो होला एक दिन तपाईँहरूलाई टुचन?
डोरी तान्नु त एक दिउँसो लागेको हो,
ए एक दिउँसो? ए त्यसरी, ए त्यसरी।
एक दिउँसो लाग्यो, एक दिउँसो यो एक बिहान भनौँ न, यो टुचन तान्नु लाग्यो त्यस्तो, एक दिउँसो टुचन तान्नु त्यस्तो 1.5 दिन भयो भनौँ न।
ए 1.5 दिन भनेपछि एक दिन आधा। एक दिन आधामा त आजसँग 2 दिन, 2 दिनमा यो टुचन पारी आधी पुगिसक्यो।
2 दिन भयो योसँग चाहिँ आजसँग
लगभग अहिले आधी पुग्यो।
पुग्न आँटो, अब पुग्यो भन्दा पनि हुन्छ, खोला सिधा सिधा हुन आँटो।
खोला सिधा सिधा पुग्नु आँट्यो भनेपछि तपाईँहरूको काम भइरहेछ।
हजुर
पाइप पनि अब भनौँ न पारी थियो वार लिएर काम गर्दै हुनुहुन्छ। अब फेरि पनि पाइप, अर्को पाइप चाहिँ तपाईँहरूले फेरि भोलि ओसार्नु पर्ने देखियो।
हजुर हजुर, पाइप पर झारिदिनु भएको छ, खै के पारा झारिदिनु भएको, उहाँ हाम्रो कटरेको चढ्ने हाइवे बाटो क्रसिङमा छ, त्यो ल्याएर झर्नु पर्ने छ। अब हामीलाई अब टुचन भोलि त हामी सकिन्छ बिहानै होइन, अब टुचनमा अब पाइप नपुग्ने कारणले चाहिँ अब बिहान पाइप ओसारिन्छ, त्यो भएर चाहिँ टुचन अलिक ढिलो हुन्छ, दिउँसोतिर चाहिँ सकिन्छ भोलि बेलुकासम्म।
त्यही त दिउँसोतिर चाहिँ सकिन्छ। र जति पनि यसरी यहाँ रुखमा बाँध्नु भएको छ होइन, र त्यो यसको टुचनलाई पल्लो दुईवटा अनि त्यसपछि अझ त्यो माथिको रुखमा दुई तिनवटा रुखमा बाँध्नु भएको छ। यो हाम्रो सेकेन्ड कोकाको रुख हो के अरे यसलाई चाहिँ त्यो एउटा मात्रैमा देखिरहेको छु मैले, त्यो कुन कुनमा बाँधिन्छ अब?
होइन यस्तो यो 610 मिटर टुचन आएको, ए 606 मिटर 10 मिटर भनौँ न, 610 मिटर आएको हो। यो डबल आउँदाखेरि 305 मिटर भयो होइन। ठिक्क पुग्यो भन्नाले अलिअलि त्यो तानेर उठेको छ, त्यसले टाढो छ नि त यो चेन पुली यो सेफ्टी दिने ठाउँ, त्यो भएको कारणले चाहिँ हामीलाई टुचन अभाव छ, टुचन नपुगेको भनौँ न। अब भोलि हामी टुचनमा कटरेमा छ अस्ति छाडिरहेको, अब त्यो लिएर आउनेछौँ अनि सेफ्टी दिँदैछौँ।
ए त्यसपछि चाहिँ तपाईँहरूले सेफ्टी दिनुहुन्छ। र भनौँ न अब यो त सालो रुखहरू त अब ढलिहाल्छ होइन, यो पिलरहरू बनाएर सिमेन्टीको उहरू बनाएर चाहिँ किन यस्तो आइडियाहरू चाहिँ नआएको हो कि तपाईँहरूले त्यही अनुसारै काम गर्नु के छ यो चाहिँ?
होइन अब त्यो सिमेन्टीहरू लाएर जग बनाएर लाउनु त एकदम राम्रो हो होइन, अब त्यो समय छैन नि त, त्यो टाइम। यहाँनिर सिमेन्टी बोकले ढुङ्गा सुङ्गा हरेक कुरा होइन खोज्नुपर्छ, ए ल्याउनु पर्ने हुन्छ, सिमेन्टी बालुवाहरू सबै गिटीहरू, त्यो गर्दा टाइम धेरै खान्छ नि त। तीमाथि अब यो खन्नु पऱ्यो, अब यस्तो ठाउँमा ढुङ्गे घारीमा खन्नु सकिँदैन, जेसिबीले भए चाहिँ ठिकै हो नि त, मान्छेले कहिले खन्नु कसरी आउँछ सम्भव छैन नि त।
जेसिबी पनि यहाँ कहाँ कसरी आउला र होइन?
त्यो भएको कारणले अब रुखमै अझै दिइरहेछौँ। अब
कति थाम्ला त यो रुखले चाहिँ?
रुख यस्तो हो, अब लडेन भने त थाम्छ नि, पहिरो गएन भने थाम्छ रुखले त।
थाम्छ है?
त्यही हो, अब रुख लड्नु चाहिँ भएन, जति थामिहाल्छ नि।
थाम्छ।
हजुर
हो। र समग्रमा तपाईँहरूको काम भइरहेको रहेछ होइन। अब टुचन पनि अब लगभग अब भोलिसम्म सक्ने रहेछ।
हजुर।
टुचन सकेपछि तपाईँहरू डेरा सँगसँगै अब अगाडि बढ्नुहुन्छ।
हामी अब यहाँनिर यो सानो सानो खोल्चीमा दुईवटा सानो सानो छ, त्यो टुचन तानिसकेपछि चाहिँ हामी लिएर सर्छौँ।
र अरू केही छ?
अरू त छ नि, अब के छ यस्तो छ,
काम गरिरहनु भएको छ।
अलिकति अहिले सुनिरहेको छौँ हामीले होइन, अब काम ढिलो भयो भन्ने खबरहरू आइरहेछ, त्यसमा चाहिँ दुःख लाग्छ भन्नुहुन्छ अब यहाँ फिल्डमा आएर काम हेर्दै त हुन्थ्यो होइन, त्यस्तो भन्दाखेरि चाहिँ एकदम मन दुख्छ क्या हामीलाई। हामी त निरन्तर खटि नै रहेको छौँ, तपाईँहरूले देखि नै रहनु भएको छ। हामी त्यहाँ तल खाना खाएर आएदेखि एकताल बसेका छैनौँ, देख्नु भएको छ नि, रेस्ट गरेका छैनौँ। हामी एकचोटि काम सक्ने टाइम भएपछि हिँडिहाल्ने यस्तो हो। ए अब के भन्नु, अब मान्छेहरूले के सोचेर होइन।
अलिअलि दुःख मन भइरहेछ,
दुःख मन त भइरहेछ, म मात्र होइन, हाम्रो केटाहरू सबै त्यस्तो चाहिँ भइरहेछ। काम गरेको देख्दैन भने के काम गर्नु भन्ने केटाहरूको भनाइ पनि छ।
तर यस्तो काममा भइहाल्छ नि होइन। सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ होइन। अब सानोतिनो कुरालाई होइन, तपाईँहरू काम गर्ने जिम्माहरू आफ्नो काम कर्तव्य निरन्तर गरिरहनुपर्छ होइन। अरूले जे भने पनि कोकाको पानी चाहिँ धरान पुऱ्याउने तपाईँहरूको जिम्मा छ, यो जिम्मालाई चाहिँ कर्तव्यलाई पुरा गर्नु पर्यो होइन।
पुरा त हामी अवश्य गर्छौँ होइन, गर्दै पनि छौँ। त्यस्तो कुराहरू चाहिँ नगर्दै जस्तो लाग्छ मलाई चाहिँ होइन।
ठिकै छ, तपाईँहरूलाई साथ सपोर्ट हौसला देश विदेशबाट हेरिरहने हाम्रो दर्शक महानुभावहरूले होइन तपाईँहरूले दिइरहनु भएको छ, धम्म नगर्नु होला।
त्यही खुसी लाग्छ अब होइन। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् होइन, त्यस्तै त हो।
हुन्छ, हवस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्छ टिम लिडर बलबहादुर राई। र अब हाम्रो उहाँहरू सबैजना काम सके सबैजना झरिसक्नु भएको छ। अब हामी पनि झर्छौँ ल है। यसरी चाहिँ पारी टुचन उहाँ आधी लगभग आधी पुगेको छ, अझै आधी बाँकी छ। त उहाँहरू सबैजना खोलामा भेला हुनु भइसक्यो। अब हामी पनि जान्छौँ त्यहाँनिर। समला नाना, कमला नानाहरू सबैजना टिमै हुनुहुन्छ। आज चाहिँ यहीँ उहाँहरू सहयोगदाताहरूले सहयोग यहाँ खाना खुवाएर उहाँनिर बसिरहनु भएको सबैजना। अब उहाँहरू चाहिँ आज दिनभरि नै यतै बस्नुभयो, रमाइलो गरेर यहीँ बसेर उहाँलाई खाना पकाएर दिएर अब हामी जान्छौँ। ल महानुभावहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।